ले पानी लिँदा।
खै दिनु भाउजू
अब झन् चिकन गराउनु जङ्गल बाटोमा टक्क लगाएर एम्बुलेन्समा ल अगाडि चाहिँ जान्छ। अब एकछिनमा हामी घर पुगिन्छ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ पार्ट 3 है, 1 पनि आइसक्यो, 2 पनि आइसक्यो, यो 3 हो। 2 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ है। र अनि त्यसपछि म नेक्स्ट अब लास्ट लास्ट पार्टमा भनिदिन्छु म कहाँनिर लोटेँ, कसरी लोटेँ, कुन ठाउँमा लोटेँ, सबै चिज भिडियो पछि आउनेछ है त। आजलाई अब पार्ट 3 भिडियोमा भेटौँला। अब पार्ट 2 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ। अब यसमा के छ भने म घरमा आएपछि हाम्रो गुरुङ कल्चरलबाट के के गर्ने कार्यक्रम छ त्यो सब चिज भिडियोमा देखाएको छु, हेर्दै जानु होला है त। ल भिडियोमा भेटौँ है साथीहरू। ल बाहिर परेर त्यहाँनिर सोह्रको टाँगा होला। अब सोल्टी उता जानुभएको छ, म यहाँ बसेको छु। अब हामी के अरे एम्बुलेन्स चढेर घरतिर जानुपर्ने भयो। भरतपुर हस्पिटलबाट रातिमै भरतपुर हस्पिटलमा ल एम्बुलेन्स त्यहाँ आइसकेको छ। टक्क लगाएर हामी घर जानुपर्छ। यस्तै भयो यार अवस्था यार। अब हामी एम्बुलेन्स चढेर सोल्टी उता अगाडि छन्, म पछाडि छु। सुतेर जानु पऱ्यो अब। यस्तरी एम्बुलेन्स अब तेर्सै बसेर जानु पऱ्यो यार। टक्क लगाएर अब जान आँटेको छ राति राति। घरतिर जाने चाहिँ एम्बुलेन्स छ, सोल्टीहरू अगाडि छ, म पछाडि छु। यस्तै भयो अब जाने अब राति यस्तै छ यार, राति राति गर्छु नि। ल अब लगाएर अब टक्क टाका साका लाग्यो, यस्तो भयो, यस्तो गर्ने। अब म चाहिँ नसकेर भरतपुर गएर यस्तो गरेर भ्याएर उहाँले सोल्टी अगाडि रहेछ, सोल्टी यहाँनिर सोल्टी चलाएर जाँदैछौँ हामी घरतिर। अब पङ्खाले आवाज निकाल्यो धेरै धेरै सहारा लगाएर अब हामी जाँदैछ घरतिर। यस्तो छ अवस्था, यस्तो छ चलाएर ल जाँदैछु।
त्यति गरे पनि त आकाश पातालको फरक भयो भने नत्र मिटर ब्याज 1 लाखको महिनामा
यसरी फेरि ब्याज बसिरहेको छ।
साउमा जोडेर फेरि त्यो मूल्य खत्तम बनाएर जति हो
अब हामी एकछिनमा पुगिन्छ घर। आजको दिन लास्ट ब्याड दिन। ल पोइन्ट यति राम्रो पोइन्ट यहाँबाट यस्तो काट्नु पऱ्यो। यहाँ पोइन्ट पनि काटियो।
मान्छे होला नि।
यहाँ पर्छ क्लम्पको सफा गरेर आइएछ, भरतपुर गएर आइएछ। सोल्टीहरू अगाडि छ, हामी यहाँ पछाडि छ। अब घर गइन्छ बल्ल टक्क लगाएर। सर चाहिँ 24 घन्टापछि बल्ल जानुहुन्छ अरे। मध्यबिन्दु भन्छ उहाँको सामान्य टाउकोमा चोट मात्रै छ। त्यहाँदेखि 2 मिनट हुन्छ कि भनेर 24 घन्टासम्म बस्ने, त्यसपछि अनि घर जाने अरे अर्को दिन। म चाहिँ केही दिनमा भरतपुर गएर आइसकेको छु। यो आइयो राति राति आइयो। जङ्गल बाटो आउँछौँ, जङ्गल बाटोमा टक्क लगाएर एम्बुलेन्समा ल अगाडि चाहिँ जान्छ। अब एकछिनमा हामी घर पुगिन्छ। छ अवस्था। हामी घरमा आइसकेको छ। यहाँ स्याहार गर्ने कार्यक्रम हुँदैछ यहाँ।
सबैले सोध्नुपर्छ जाऊ।
आमा खै त?
आमा दबाई किन्न
दबाई किन्न गयो मान्छे छैन।
ल ल।
को
स्याहार गर्नु त अब तिमी बिर्सिरह्यो के गरेर बिर्सेको रे?
के?
डबल कि
पानी हालिदिनु यहाँ।
ल ल बिहा धागो
पानी हालिदिनु कान्छा बा।
धेरै हालिदिनु पर्छ रातमा।
धेरै किन नहाल्नु न।
यतिकै हालिदियो।
थोरै हाल्नु।
पुरै चुहाइ काँचो बाल फेरि माथिबाट।
ओके घोडामा पनि जाला फेरि।
गभर्मेन्ट होला नि त घरमा आउँदाखेरि।
कहाँ यार घाउमा पऱ्यो भने पाक्छ घाउ।
ल ल लक्ष्मीले ओ
ओके।
ओके, अलिअलि हातमा गरे हुन्छ।
ओ धागो त्यो ल
यो त यो गरेर नि।
अहिले छम्किने हो कि रे कान्छो?
सम्झिनु त।
ल
ल बाजेलाई स्याहारे गर्छ नि, स्याहारे गर्ने होइन, छो न बाजेलाई चाहिँ
यहाँ त कति धेरै पानी हालिदिनु भएको होला यार।
ओके।
छो। ले ले पानी दिँदा
खै दिनु भाउजू, ए हालिदिनु।
टाउको झन् चिलाउने गराउँछ यार नुहाउनु।
अलि हजुर फुलबाट यसो गर्दै छर्के।
थोरै बाचा।
हामी बसेको म त
थोरै है पानी त्यस्तो छरिन
घोडामा त घाउ सन्चो हुन त बडा बडा उ हुन्छ पो।
के काँसो बाल चाहिँ बडा भन्नु जाँथे, काँसो बाले बडा भन्छ कि।
होइन के घोडामा
के भएर यस्तो भएको र बाबु?
हिँड्दा हिँड्दा त्यत्तिकै।
है।
ल।
त्यो
के यो फेरि किन दिनु फेरि?
मेरो पनि भयो दुईटा उता।
दशाले गरौँ
कहाँ गयो त्यो आज? उहाँ मान्छे बोलाएको कि भाउजूले किन पठायो होला?
ल भयो।
के
त्यस्तो नखातो।
के चोर लाग्यो?
रातो रातो
ल छोडिदे।
यहाँ भिडियो बनाउने रे।
फेरि हो।
ल नै मिना कता
ए यति भए पनि हुने रहेछ।
अनि यति भए पनि आधा ल्याउँछ नि त तेरो साँडो। ल यी तेरो भाकी
जय भिनासिरी।
भेनाको साथ आइज भन्।
उसले सानीले हरिलाल दाइ छोरीलाई पुर्याउन जाँदाखेरि कहाँ को
हिजो आज त देखेको थिएँ रे म हाम्रो दिदी।
कसलाई?
दिदी?
हाम्रो ठुलो दिदी,
अनि ठुलो दिदी कहाँ आइथिए रे?
हाम्रो ठुलो दिदी आमाजु कसरी हो र बाँध्नेको गाँठा
ठुलो आमाजु भनेर
हरिलाल दाइको छोरीलाई
अलिअलि अडाइदियो हुन्छ धेरै
कस्तो गाँठा पनि
बिहामा पुर्याउनु गयो।
गाँठी।
गाडी
अनि त्यहाँनिर त पानी आएको आइगयो नि, गोठमाथि बसेर बसेर गरेर आइगयो।
हाल्ने होला के गर्नु, हाल्ने होला के गर्नु।
ल दुःख पाएर जानुभएछ नानी, दुःख नमान्नु होला भनेको त बेसरी दुःख पाएँ भन्थ्यो अरे। त्यस्तो चाहिँ त्यो अरू उसलाई दे
हाम्रो अर्को के लिएर छाता पो
छाता हो।
त्यो भित्रमा छै टोकेर बस्ने कुरा लिँदैन।
ए
ओके,
नानी
माइजूको
माइजूको कोसेली ल भान्जालाई।
नानीलाई दे उता, नानीले राख्छन्।
होइन होइन, म राख्छु माइजू।
ज्वाइँलाई टोकाएर त भयो जम्मै।
ल।
ल टोइलेट जाँदा पनि यसतिर जानु पऱ्यो। ल एक किलो जस्तो ठाडो बना त।
रोक्नु न भएन र।
ल अब तेर्सो बना।
यत्तिकै।
यसरी हिँड्न परेको छ। ल ल अब फेरि बन्द गर्दा अब तेर्सो बिजोग छ, बिजोग बिजोग। बेलुका भइसकेको अवस्था टक्क लाएर हाम्रो सोल्टीमा बसिरहेछौँ होइन बाबु? गीत के के जान छ अलिक गीत भन्न यहाँ एकचोटि ल छिटो सुरु गरेर हाम्रो बाबुले हँसाउँछ, गीतहरू पनि खतरा खतरा गाउँछ यसले। सानो सानोमा त राम्रो राम्रो गाउँथ्यो, अहिले अलिक ठुलो भएर। ल अब यसरी टाइम पास गर्नुपर्ने रहेछ। अब हिँड्न गर्नु पनि अलिक गाह्रो गाह्रो छ अहिलेको अवस्था। हेर्दैन अब यस्तै ब्याङ्कै ब्याङ्क गरेर हिँड्नुपर्ने अवस्था छ, नत्र न खुट्टा खुम्चाएर हिँड्यो भने फेरि खुट्टा घुमाउँछ। त्यस कारणले अब यसरी बिस्तारै हिँड्नुपर्ने अवस्था छ। ल अब यता जाऊँ। सोल्टीहरू गएर के छ भाउ त? ओहो गीत ए हो यसले के
क्रिमहरू लाउँदाखेरि ए के क्रिम लाउँछ?
सोल्टीले यहाँ पुरै पङ्खा लिएर हिँडेछ। खै बाउ तेरो यो कुलर हो, खै देखा त कस्तो छ तेरो पङ्खा, एकचोटि देखाइदियो त, छिटो देखा न सोल्टी।
देखाइदिनु। नमान्ने।
ओइ त देखाइदियो त। ओ बारूले कहाँ चस्से चस्से भन्ने गीत त बाबु। अब बाबुले गीत त ल गीत आइदियो त अस्ति जस्तै बिर्सिस। हाम्रो बाबु यहाँ बसिरहेको छ, म यहाँ बसिरहेको छु। यो घोडा चाहिँ यता हिँड्दा छनक्क छनक दुखाएको छ, अरू उसलाई त दुखाएको छैन, यही बेलामा दुखाइरहेछ छनक छनक। ल हाम्रो गुरुङहरूको कल्चरमा के छ भने कसै एक्सिडेन्ट पऱ्यो, कोही तर्स्यो कि भनेर त्यो स्याहार स्याहार गऱ्यो भने सातो आउँछ अरे, तर्सिन्न, ऊ बिरामी हुन्न भनेर हो। यो हाम्रो गुरुङहरूको चलन यस्तै छ। गुरुङ मगर सबैको चलन यस्तै छ। अब हाम्रो बाँकी यस्तै छ, कोही एक्सिडेन्ट पऱ्यो, कोही बिरामी भयो भने, कोही ऊ भयो भने, यस्तो भयो भने हाम्रोमा के छ भने हाम्रोमा सबैजना दाजुभाइहरू अब इष्टमित्र सबै चेलीबेटी सबै आएर स्याहार स्याहार गरेर उसलाई उसको गएको सातोलाई बोलाउने र त्यसपछि बोलाएपछि उसलाई अनिखेरि अलिकति ऊ हुने गराउँछ।
कपडा।
यसले अलिकति अब आत्मविश्वास पनि बढाउँछ यसले मान्छेलाई। अनि त्यसपछि बिरामीबाट मान्छेलाई सन्चो गराउँछ। त्यस कारण त्यो विश्वासले गर्दा हाम्रो यो गरेको। मलाई पनि एक्सिडेन्ट परेर यस्तै कारणले सबैजनाले हाम्रो दाजुभाइहरू सबै इष्टमित्र चेलीबेटी सबैजनाले मलाई आफन्तहरूले सबैले यस्तै गर्नुभयो है। ल अब फेरि म के भएर अब बाइकको अवस्था कस्तो छ, के के छ चिज फेरि नेक्स्ट भिडियोमा आउनेछ। र त्यसपछि म कहाँनिर लोटेँ, के के लोटेँ सबै चिज भिडियो फेरि नेक्स्ट भिडियोमा आउनेछ है साथीहरू। ल आजलाई यति नै।